हेलो गाइज, नमस्कार, स्वागत छ मेरो नयाँ भिडियोमा तपाईँहरूलाई। अहिले हामी चाहिँ यो कोटेश्वरको बालकुमारीमा छौँ। यहाँ हेर्नु बिल्डिङहरू, पानी पर्ने अवस्था छ एकदम एकदम। यहाँ सबैजना पानी पर्न आँटेर घर जानुहुँदैछ, हामी पनि घर जाँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म हेर्नु त दाइले के लगेको टिभी, घरमा टिभी लग्यो, अब टिभी हेर्छन् घरमा लगेर। यस्तै यस्तै भन्ने हो क्या चल्छ। यहाँ हेर्नु दुईवटा केटीहरू कहाँको कहाँ हुन्। गाइज हेर्नु काठमाडौँको गाइज बाटो कस्तो ठुलो छ गाइज। तर के गर्नु गाइज, यत्रो बाटो ठुलो भएर पनि 50 भन्दा बेसी कुदायो भने चिट काटिदिन्छ गाइज, गाह्रो छ गाइज। यहाँ त साइकल किनेर हिँड्नुपर्छ गाइज। अब यो माथिल्लो बाटोबाट चाहिँ उता तिनकुने बानेश्वरतिरबाट जाने हो, यो बिचबाट यो माथिबाट चाहिँ कोटेश्वर हो। उता जानु पऱ्यो भने उताको लेन जानुपर्छ, फेरि यताबाट गयो भने चाहिँ पाइएन, गाह्रो हुन्छ। अहिले काठमाडौँमा बाइक कुदाउन पनि धेरै लेनको विषय जान्नुपर्छ, जानेन भने ट्राफिकले चिर काटिदिन्छ। जति पनि बाइक कुदेको छन् नि यहाँ यो रोडमा, जति पनि बाइक कुद्छन् तपाईँको 50% भन्दा बेसी चाहिँ सबै पठाउनै हुन्छ। ए पठाउ हुन्छ। अहिले पठाउले गर्दाखेरि कति यहाँ होइन आम्मामा सबै बाइकमा मोबाइल झुन्डेको छ भने सब पठाउ हो। यसो दिउँसो भनेको प्राय बाइक देखिने भनेको लगभग 90-80% चाहिँ पठाउनै हुन्छ। अब यो 10 बजे अगाडि र 5 बजे पछाडि चाहिँ कर्मचारीहरू पनि हुन्छ। दिउँसो चाहिँ भनेको पठाउ मात्रै हो काठमाडौँमा। पठाउले गर्दा पनि अहिले गाडी रोड जाम हुने कारण पूर्व जाने तयारीमा छ। फिफा एयर सस्पेन्सन मितेरी पूर्वको लागि मान्छे लोड हुँदैछ। ए गाइज, हाम्रो कोटेश्वरको आकाशे पुल आइपुग्यो। यस्तै छ, यस्तै छ। हेलो, म कामबाट फर्किँदैछु, म आएर फोन गर्छु भन्दैछु तँलाई। म ड्युटी कामबाट फर्किँदैछु क्या, फोन गर्छु आएर। ल ठ्याक्कै हामी कस्तो लक्की मान्छे, ठ्याक्कै यहाँ आइपुगेको। जाम पनि ठ्याक्कै खुल्दिएर लाइट ट्राफिक, हामी त्यति जाममा बस्नु परेन। म हेर्नु बत्ती अन छ, नत्र त्यहाँ जहिले 5 मिनट पर्खिनु पर्थ्यो हामीले, आज चाहिँ परेन, एउटा फाइदा भयो। अब यो कर्नर टर्निङ भयो, उतापट्टि तपाईँको अब गौशाला, तिनकुने, बानेश्वर जाने बाटो भयो, यता भक्तपुर। अब हामी भक्तपुरपट्टि लाग्छौँ। 42 सेकेन्ड देखाएको छ। ऊ प्लेन आयो, प्लेन नेपाल।